नमस्ते साथीहरू, हार्दिक स्वागत छ मेरो च्यानलमा। आजको नयाँ यात्रामा आज हामी काठमाडौँ सहरको भिडभाडबाट बाहिर निस्केर करिब आधा घन्टामै पुग्न सकिने रमाइलो प्राकृतिक र धार्मिक महत्त्व बोकेको स्थान झोर झरनातिर जाँदैछौँ। यो केवल झरना मात्र होइन, यहाँ महादेव मन्दिर, गुफा, जङ्गल र स्थानीय संस्कृतिको अनुभव पनि गर्न सकिन्छ। आउनुहोस्, सामाखुसी चोकबाट सुरु गरौँ हाम्रो यात्रा। सामाखुसी चोकबाट हामी बाइपास रोड हुँदै टोखातिर लाग्छौँ। बाटोमा सहरका पसल, पुराना घरहरू, टोल बस्ती र खेतबारी देखिन्छ। करिब 12 किलोमिटर दूरीमा झोर पुगिन्छ। अहिले हामी टोखा बजारमा आइपुगिसकेका छौँ। यहाँबाट करिब करिब 15 मिनटको यात्रामा हामी पुग्न सकिन्छ झोर झरना। टोखा बजारको बारेमा भन्नुपर्दा काठमाडौँ उपत्यकाको एउटा ऐतिहासिक, धार्मिक र व्यापारिक केन्द्र हो। यो काठमाडौँ महानगरपालिकाको उत्तरी भागमा पर्छ र यहाँको पुरानो संस्कृति, परम्परा र बस्ती संरचनाले अझै पनि प्राचीन नेपालको झल्को दिन्छ। टोखा बजारको संक्षिप्त जानकारी, इतिहास र नाम। टोखा शब्द नेवार शब्दको तु चिनी र ख्या ठाउँबाट आएको मानिन्छ, जसको अर्थ हो चिनीको गाउँ। टोखा बजार पनि क्रस गरेर हामी अगाडि बढ्दैछौँ र यहाँबाट क्रस गरेपछि यस्तो एकदमै मनमोहक दृश्य, काठमाडौँको दृश्य देख्न सक्छौँ हामी। र करिब करिब हामी अहिले झोरको नजिक आइपुगिसकेका छौँ। झोर झरना शिवपुरी राष्ट्रिय निकुञ्जको दक्षिणी भाग नजिकै पर्छ। झोर झरनासँग जोडिएको झोर महादेव मन्दिर पुरानो धार्मिक स्थल हो। र फाइनल्ली हामी चाहिँ अहिले झोर झरनाको इन्ट्री पोइन्टमा आइपुगिसकेका छौँ र यहाँबाट तपाईँहरूलाई यो सम्पूर्ण भिडियोमा जानकारीसहित देखाउनेछौँ। भिडियोको अन्तिमसम्म हामीसँगै रहनुहोला र जति पनि साथीहरूले भिडियो हेर्नुहुँदै हुनुहुन्छ, भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब, च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। यो इन्ट्री पोइन्टमा आइपुग्ने बित्तिकै चाहिँ एकदमै धार्मिक फिल आउँछ होइन। यो चाहिँ धार्मिक प्लेस मात्रै होइन, यहाँ चाहिँ झरना छ होइन। विशेष गरेर चाहिँ अहिले यो मनसुनको सिजनमा चाहिँ झरना हेर्ने पर्यटकहरू चाहिँ एकदमै धेरै देख्न सक्छौँ। मेन रोडबाट यो झरना सम्म अथवा भनौँ महादेवको मन्दिरसम्म पुग्नका लागि करिब 15 मिनटको यात्रा हुनेछ ओह्रालो। त्यस्तो अप्ठ्यारो बाटो छैन, यहाँ सिँढी बनाइदिएको छ, सजिलैसँग यात्रा गर्न सकिन्छ। यो ओह्रालो यात्रा अलिकति कठिन भए पनि एकदमै रमाइलो अनुभूत गराउँछ। वरिपरि हरियो रुख, चराहरूको आवाज, चिसो हावा साँच्चीकै रमाइलो अनुभूत गराउँछ। र उकालो आउने बेलामा चाहिँ अलिकति ठाडै उकालो भएको हुनाले चाहिँ यहाँ फर्किने क्रममा चाहिँ रेस्ट गर्दै फर्किने रहेछ। अलिकति ओह्रालो चाहिँ अलिक ठाडै ओह्रालो छ। अहिलेसम्मको यात्रा एकदमै रमाइलो भइरहेको छ। अगाडिको दृश्यहरू देखाउँदै तपाईँहरूलाई पनि सँगै यात्रा गराउँदै लानेछु। अहिले करिब करिब नजिक नजिक आइपुगिसकेका छौँ हामी यो झोर झरना। फाइनल्ली हामी चाहिँ झोरको झरना आइपुगिसकेका छौँ।
आज चाहिँ विशेष गरेर महिला दिदीबहिनीहरू चाहिँ यो झोरको झरनामा भनौँ अथवा यो बौडेश्वर महादेव गुफा झरनामा चाहिँ पूजाआजाको लागि चाहिँ विशेष भिडभाड देख्न सक्छौँ। एकदमै रमाइलो छ। यो चाहिँ झरना चाहिँ एकदमै राम्रो लाग्यो। यो बौडेश्वर महादेव गुफा चाहिँ यो अहिले हामीले देखिरहेको ठुलो ढुङ्गा भन्दा पनि भित्रपट्टि चाहिँ गुफा छ, ढुङ्गा मुनि होइन हो। यहाँ चाहिँ बौडेश्वर महादेवको चाहिँ मन्दिर रहेको जानकारी पाएँ मैले। झरना एकदमै रमाइलो छ। मन्दिर चाहिँ गुफा मुनि बनेको छ र यसलाई स्थानीयले अत्यन्तै पवित्र मान्छन् होइन। शिवरात्रि, तीज र साउनको सोमबारमा चाहिँ यहाँ ठुलो मेला लाग्छ। भक्तजनले चाहिँ पानी चढाउने, पूजापाठ गर्ने परम्परा छ। झरना प्रवेश गर्न सामान्य शुल्क लाग्ने भन्ने चाहिँ जानकारी पाएको थिएँ मैले, तर आज हामीले चाहिँ कहीँ पनि शुल्क तिर्नु परेन। यो चाहिँ सुनेको मात्रै थिएँ मैले, वास्तवमा खै आज चाहिँ यसरी कहीँ पनि शुल्क तिर्नु परेन। यो झरनाको बारेमा भन्नुपर्दा करिब 35-35 मिटर माथिबाट बग्ने यो झरना वर्षभरि सुन्दर देखिन्छ होइन। मनसुनको समयमा यसको दृश्य झन् भव्य हुन्छ होइन, एकदमै रमाइलो हुन्छ। पानी चिसो हुन्छ, गर्मीमा यसले सबैलाई ताजगी दिन्छ। धेरैले चाहिँ यहाँ चाहिँ फोटो भिडियो रमाइलो गर्न आउँछन्। हामी चाहिँ अहिले झरनाको चाहिँ अन्तिम भाग भनौँ अथवा सबैभन्दा तलको पोइन्टबाट चाहिँ हेर्न जाँदैछौँ। यहाँबाट एकदमै दृश्य राम्रो देखिन्छ, त्यसैले पनि यहाँ एकदमै भिडभाड देखिन्छ मान्छेहरूको। यहाँबाट देखिने चाहिँ झरना चाहिँ एकदमै रमाइलो देखिन्छ। एकदमै रमाइलो दृश्य देखिन्छ यहाँबाट काठमाडौँको दृश्य। वरिपरि सुन्दर हरियाली, वन जङ्गल अनि वाटरफलको चाहिँ साउन्ड होइन, यसले गर्दा चाहिँ एकदमै आनन्द तुल्याउँछ। र अहिले हामी जाँदैछौँ गणेश मन्दिरतर्फ। यहाँ नजिकै रहेको गणेश मन्दिर रहेको जानकारी पाएँ र अहिले हामी गणेश मन्दिर पुगिसकेका छौँ। ल, thank you. अहिले चाहिँ हामी बौडेश्वर महादेव गुफा झरना, विशेष गरेर गुफाभित्र रहेको मन्दिरमा आएका छौँ। अहिले चाहिँ एकदमै धेरै भिडभाड रहेको हुनाले भित्र जान म असमर्थ भएँ। यो भित्रको भिडियो क्लिपहरू तपाईँहरूलाई देखाउन असमर्थ भएँ, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु। र बाहिरको दृश्यहरू तपाईँलाई देखाउँदै यहाँको मनोरम दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउने छु म।
अहिले हामी मुख्य आकर्षणको केन्द्र भनौँ यो झोरको झरना। यो झरनामा चाहिँ मान्छेहरू चाहिँ विशेष गरी भक्तजनहरू यो बौडेश्वर महादेव गुफामा दर्शन गर्न आउने दर्शनार्थीहरू र त्यसै गरी भिजिटरहरू एकदमै रमाइलो गरिरहेको पायौँ। र हामी पनि यहाँ चाहिँ अब फोटो भिडियो होइन खिच्ने रमाइलो गरिरहेका छौँ। र तपाईँहरूलाई जानकारी दिने क्रममा म तपाईँहरूलाई विशेष गरेर ध्यान दिनुपर्ने कुराहरूमा जोड दिन चाहन्छु। यहाँ यो झरनाको पानीको बहाव कहिलेकाहीँ एकदमै तेज हुन्छ, माथि पानी पऱ्यो भने चाहिँ थाहै हुँदैन, यस्तो ठुलो पानीको बहाव आउँछ होइन, थाहै हुँदैन। सो तपाईँहरूले सकेसम्म यहाँ आउने बेलामा चाहिँ अलिकति सजग रहनुहोला। पानीमा खुट्टा हालेर बस्दा वा वरिपरि घुम्दा मन रिफ्रेस हुन्छ। वरिपरि साना पसलहरू छन्, चिया नास्ता गर्न सक्नुहुनेछ। तर फोहोर नफालौँ, प्रकृति जोगाउँ, संस्कृतिलाई सम्मान गरौँ। झोर वरिपरि गाउँघर घुम्न सकिन्छ। स्थानीय परिकारहरू चाहिँ तपाईँ खान सक्नुहुन्छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज ट्रेकिङ गर्नेहरूका लागि यो प्रवेशद्वार जस्तै हो। योभन्दा माथि गुर्जो भन्ज्याङ छ, त्यहाँबाट चाहिँ तपाईँहरू प्रवेश गर्न सक्नुहुन्छ। विशेष गरी यो झरनामा आउने मौसम भनेको चाहिँ मनसुन हो र मनसुन पछि पनि यो भदौदेखि कार्तिकसम्म चाहिँ झरना निकै आकर्षक हुन्छ। गर्मीमा आउँदा तपाईँ चिसो पानीले चाहिँ रिफ्रेस गर्न सक्नुहुनेछ। हिउँदमा पनि पानी रहन्छ तर कम मात्रामा रहन्छ। त्यो भएको हुनाले चाहिँ यो चाहिँ बेस्ट सिजन भनेको नै मनसुन सिजन नै हो। तपाईँ यदि झोरको झरना आउने प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ झोलामा पानी, हल्का नास्ता र क्यामेरा अनिवार्य लैजानुहोस्। एकदमै सुन्दर दृश्य छ होइन, तपाईँले कैद गर्न सक्नुहुनेछ। अब हामी झोर झरनाको रमाइलो यात्रा सकेर फर्कँदैछौँ। काठमाडौँ सहर नजिकै यस्तो प्राकृतिक सौन्दर्य भेटिन्छ भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। तपाईँलाई मौका मिल्यो भने एकपटक झोर झरना अवश्य आउनुहुन चाहिँ म तपाईँलाई अनुरोध गर्दछु। र यो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को यात्रामा भेटौँला। धन्यवाद।